नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। यति बेला छिमेकी राष्ट्र भारतको पश्चिम बंगालमा निपा भाइरसको संक्रमण पुनः देखा परेसँगै नेपालमा पनि यसको सन्तास र सतर्कता बढाइएको छ। भारतीय अधिकारीले घातक निपा भाइरसको प्रकोप नियन्त्रणमा आएको घोषणा गरेका छन्। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले मंगलबार ढिलो गरी एक विज्ञप्ति जारी गर्दै पश्चिम बंगाल राज्यमा दुईजनामा निपा भाइरस केस भेटिएपछि समयमै नियन्त्रण गरेकाले भाइरस फैलिन नपाएको बताएको छ। भारतले भाइरसको विस्तार सम्बन्धी फैलिएको चिन्तालाई कम गर्ने प्रयास गरे पनि कतिपय एसियाली देशले भने भारतबाट आउने यात्रुको स्क्रिनिङ प्रक्रिया लागू गरेका छन्। कोभिड-19 को घाउ निको नहुँदै अर्को प्राणघातक भाइरसको चर्चा हुनु पक्कै पनि सुखद विषय होइन, तर यस्तो समयमा तथ्य र भ्रम बीचको भिन्नता छुट्याउनु अनिवार्य आवश्यक पर्दछ। निपा भाइरस मुख्यतया फ्रुट ब्याट भनिने चमेरो र संक्रमित सुँगुरबाट मानिसमा सर्ने गर्दछ। यसबारेमा बजारमा फैलिएका विभिन्न अफवाहहरू जस्तै यो कोभिड जस्तै तीव्र गतिमा हावाबाट फैलिन्छ भन्ने कुरामा सत्यता नभए तापनि यो संक्रमित व्यक्तिको थुक वा निकट सम्पर्कबाट भने सर्न सक्छ। हालसम्म यसको कुनै पनि प्रभावकारी खोप वा विशेष औषधि पत्ता नलागेका कारण पनि यसको मृत्युदर 75% सम्म पुग्न सक्ने डरलाग्दो तथ्य हाम्रो सामु छ। नेपाल सरकारले सीमा नाकामा हेल्थ डेस्क स्थापना गरी निगरानी बढाउनु सकारात्मक कदम भए तापनि आम नागरिकमा फैलिने भ्रमलाई चिर्न र सही सूचना प्रवाह गर्न अझै सशक्त संयन्त्रको आवश्यकता देखिन्छ। चमेरोले टोकेका फलफूल नखानु र उच्च ज्वरो आएमा वा श्वास प्रश्वासमा समस्या देखिएमा तुरुन्तै चिकित्सकको सल्लाह लिनु नै अहिलेको प्राथमिक सुरक्षा कवच मानिएको छ। त्यसैले आज हामी यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। निपा भाइरस पछिल्ला वर्षहरूमा विश्व स्वास्थ्य समुदायका लागि मात्रै होइन, नेपाल जस्तो विकासोन्मुख र सीमित स्वास्थ्य पूर्वाधार भएका मुलुकका लागि झन गम्भीर चिन्ताको विषय बन्दै गएको एक अत्यन्तै घातक जुनोटिक रोग हो, जसको संक्रमण जनावरबाट मानिसमा मात्रै होइन, मानिसबाट मानिसमा समेत सर्ने क्षमताका कारण यसले सार्वजनिक स्वास्थ्य सुरक्षामा गहिरो चुनौती खडा गरेको छ। विशेष गरी चमेरालाई यसको प्राकृतिक वाहकका रूपमा चिनिएको छ भने सुँगुर जस्ता घरेलु जनावर मार्फत मानव बस्तीमा प्रवेश गर्ने सम्भावनाले ग्रामीण क्षेत्र, पशुपालनमा पनि आश्रित समुदाय र बजार व्यवस्थापन पनि कमजोर भएका स्थानीयहरूलाई थप जोखिममा राखेको छ। संक्रमणको सुरुवाती चरणमा देखिने ज्वरो, टाउको दुखाइ, शरीर गल्ने, अत्याधिक थकान, वाकवाकी जस्ता सामान्य लक्षणहरूले धेरैलाई यसलाई सामान्य मौसमी रोग ठानेर बेवास्ता गर्ने प्रवृत्तिलाई प्रोत्साहन गर्दछ। तर यही लापरवाही नै पछि गएर ज्यान जोखिममा पार्ने प्रमुख कारण बन्न सक्छ भन्ने यथार्थलाई हामीले गम्भीरतापूर्वक बुझ्न आवश्यक छ। समयमै उपचार नपाउँदा निपा भाइरसले मस्तिष्क सुन्निने तथा दुख्ने, चेतना स्तर घटाउने, भ्रम पैदा गर्ने, बोल्न र बुझ्न गाह्रो बनाउने, त्यसै गरी अट्याक आउने र श्वास प्रश्वास प्रणालीमा पनि गम्भीर समस्या उत्पन्न गर्ने अवस्था सृजना गर्छ, जसले बिरामीलाई कोमासम्म पुर्याउन सक्छ र मृत्यु दर पनि अत्यन्तै उच्च रहने गरेको छ। अझ चिन्ताजनक पक्ष त के हो भने यस भाइरसको इन्क्युबेसन अवधि लामो हुन सक्ने भएकाले लक्षण नदेखिँदै पनि संक्रमित व्यक्ति समुदायमा घोलमिल हुँदा रोग तीव्र गतिमा फैलिन सक्छ, जसले संक्रमण पहिचान र नियन्त्रण प्रक्रियालाई थप जटिल बनाउँछ। यस्तो संवेदनशील अवस्थामा उपचार भन्दा पनि रोकथाम नै सबैभन्दा प्रभावकारी र व्यावहारिक उपाय मानिनु स्वाभाविक हो। तर दुर्भाग्यवश हाम्रो समाजमा अझै पनि रोग लागेपछि मात्रै सचेत हुने प्रवृत्ति बलियो देखिन्छ। व्यक्तिगत स्वच्छतामा कडाई अपनाउनु, साबुन पानीले नियमित हात धुने बानी विकास गर्नु, भिडभाड र जोखिमयुक्त स्थानमा मास्कको प्रयोगलाई अनिवार्य व्यवहारका रूपमा अङ्गीकार गर्नु र अनावश्यक रूपमा आँखा, नाक तथा मुख नछुने चेतनशीलता अपनाउनु निपा भाइरसको मात्रै होइन, अन्य संक्रामक रोगहरूबाट पनि बच्ने आधारभूत उपाय हुन्। त्यसैगरी खानपानसँग सम्बन्धित लापरवाहीले पनि संक्रमणको जोखिम बढाउने भएकाले काँचो खजुरको रस सेवन नगर्ने, फलफुल र सागसब्जी राम्ररी धोएर वा छिलेर अनि पखालेर मात्रै खुल्ला, आधा पकाएको र अस्वच्छ वातावरणमा राखिएको खाना नखाने संस्कारलाई दैनिक जीवनको अभिन्न अङ्ग बनाउनु अपरिहार्य छ।
जनावरसँगको सम्बन्ध र व्यवहार पनि निपा भाइरस नियन्त्रणमा निर्णायक भूमिका खेल्ने पक्ष हो। बिरामी वा मरेका जनावर नछुने, पशुपालनमा संलग्न व्यक्तिले पन्जा, मास्क जस्ता सुरक्षात्मक सामग्रीको प्रयोग अनिवार्य गर्ने, पशु वासस्थान र मानव आवासबीच उचित दूरी कायम गर्ने तथा चमेराको वासस्थान नजिक अनावश्यक मानव गतिविधि न्यूनतम राख्ने उपायहरूलाई स्थानीय तहदेखि नै कडाइका साथ कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ। यससँगै सार्वजनिक स्वास्थ्य प्रणालीको भूमिकालाई पनि नजरअन्दाज गर्न मिल्दैन। संक्रमित व्यक्तिको समयमै पहिचान गरी अलग्गै राख्ने व्यवस्था गर्ने, उनीहरूको सम्पर्कमा आएका व्यक्तिहरूको निगरानी र परीक्षण तथा स्वास्थ्य कर्मीहरूले पूर्ण सुरक्षात्मक उपकरण प्रयोग गर्ने सुनिश्चितता प्रभावकारी रूपमा लागू हुन सके मात्रै संक्रमण श्रृङ्खला तोड्न सकिन्छ। हालसम्म निपा भाइरसको निश्चित उपचार वा खोप उपलब्ध नहुनु विश्व चिकित्सा विज्ञानका लागि नै ठूलो चुनौती हो, जसका कारण लक्षण अनुसारको उपचार र सघन हेरचाह नै एक मात्रै विकल्पका रूपमा सीमित रहनु परेको छ। यही यथार्थले राज्य, स्वास्थ्य निकाय र नागरिक समाजलाई समयमै सचेत हुन चेतावनी दिएको छ। चीनले सीमावर्ती क्षेत्रमा रोग रोकथामको कदम बढाएको बताएको छ। चिनिया सरकारी मिडियाका अनुसार स्वास्थ्य अधिकारीले चिकित्सा कर्मचारीलाई निपा भाइरस सम्बन्धी जोखिम मूल्याङ्कन र विशेष प्रशिक्षण सुरु गरेका छन्। इन्डोनेसिया र थाइल्यान्डले पनि विमानस्थलमा भारतबाट आउने व्यक्तिको स्क्रिनिङ बढाएका छन्। म्यानमारको स्वास्थ्य मन्त्रालयले पनि नागरिकलाई पश्चिम बङ्गालको यात्रा नगर्न सल्लाह दिएको छ भने विमानस्थलमा कोरोना भाइरस महामारीको समयमा जस्तै निगरानी थालिएको छ। भियतनामको स्वास्थ्य मन्त्रालयले पनि मंगलबार स्थानीय अधिकारीहरूलाई सीमा नाका, स्वास्थ्य सुविधा र समुदायमा निगरानी बढाउन निर्देशन दिएको सरकारी मिडियाले जनाएको छ। निपा भाइरसलाई केवल अस्पताल र चिकित्सकको जिम्मेवारीमा सीमित गर्ने दृष्टिकोणले यसलाई नियन्त्रण गर्न सकिँदैन, बरु यसलाई सामाजिक सचेतना, जिम्मेवार व्यवहार र सामूहिक प्रयास आवश्यक पर्ने सार्वजनिक सरोकारको विषयका रूपमा बुझ्न जरुरी छ। विश्व स्वास्थ्य संगठनका अनुसार निपा भाइरसबाट संक्रमित भएका मध्ये अनुमानित 40 देखि 75% को मृत्यु भएको छ। यही उच्च मृत्यु दरका कारण यो रोगको विस्तारको डरले विश्व पहिलेदेखि नै चिन्तित छ। तर समयमै सही जानकारी प्रवाह गर्ने, अफवाह र गलत बुझाइलाई निरुत्साहित गर्ने र सार्वजनिक स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गर्न सकिने हो भने यस घातक भाइरसबाट उत्पन्न हुने जोखिमलाई धेरै हदसम्म नियन्त्रण गर्न सकिन्छ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।